ल मेरो भान्जाले आगो सागो रेडी गराइसकेको छ। झ्याप्प ढेँडो पनि रेडी भइसकेको छ। जा कान्छे ल, सानो डल्फिनलाई पनि छोडिदिनु पऱ्यो नि। जा अब यही गडौला लिएर गएर बल्छी थाप्ने हो गाइजी। मामा भान्जा अब टक्क लाएर बल्छी थाप्न चाहिँ हिँडेको। यहाँबाट स्टार्ट गरौँ भान्जा, यहाँबाट स्टार्ट गर्ने भयो गाइज हामीले आज बल्छी थाप्नलाई। यहाँबाट बल्छी थाप्ने, अनि एकछिन कुर्ने, अनि माछा साछा मार्ने, अनि ढेँडो बनाउने, माछा बनाउने, खाने जाने। ल भान्जी गडौला उन्ने कार्यक्रम भइसकेको छ गाइज है, हेर्न सक्नुहुन्छ है। यो गडौला चाहिँ झ्याम्मा लाएर फालिहाल्ने भान्जा लक लक है। फेरि माछा परेन भने चाहिँ ढेँडो चाहिँ खान पाइन्न गाइज हामीले चाहिँ। फेरि लासो ड्याङ्ग लाएर यही माछा मार्ने हो, यही खाने हो है। ल म चाहिँ अब बोरा बोकेर दाउरा खोज्नतिर लागेको। एकजना बल्छी थाप्छ, एकजनाले चाहिँ सानो चेपरे माछा छुट्याउँदैछ होइन। म चाहिँ दाउरा खोज्नतिर लागेको। ल यतातिर जङ्गल घारीतिर गाइज है, जङ्गल घारीतिर दाउरा खोज्दैछु गाइज, काँस घारीभित्र। यो चाहिँ बोकेर लिएर जाने। अब टोलीहरू चाहिँ माछा मारेर आउँदैछ। कति मार्यो माछा? दुइटा बोकेर आएको, अब तरकारी पुग्छ? ल गाइज है, तरकारी नपुग्ला जस्तो छ। फेरि एकचोटि थापौँ। ल भान्जा छिटो पाकी खाने माछा निकाल यार, माछा मारिहाल्नुपर्छ यार, खानु त पर्यो। बाँकी दुईवटा गर्दी छ भने अनि एउटा चाहिँ गोल्डन सर परेको छ, यसलाई चाहिँ छोडिदिनु गाइज। जा कान्छे ल, ल गाइज है गयो नि। ल हेर्नुहोस् यसरी हो गाइज, हामीले चाहिँ गोल्डन सर छोडिदिइसकेको छ। अब अरू बाँकी माछा चाहिँ कहाँ हो माछा? ए है, यिनीहरू चाहिँ खाइदिने हो गाइज अब यहाँ बनाएर है। ल यस्तो टक्क नारायणीको छेउमा बसेर इन्जोय लिनुपर्छ गाइज। हजुरहरू पनि आउनु है कुनै दिन मेसो मिलाएर टक्क बगरतिर यसरी नै बस्नलाई।
ल गाइस, हाम्रो मामाले अब माछा धुन लाउनु भएको छ।
धुनु पऱ्यो नि भान्जा।
बन्द भएन।
ल गाइज है, अब चाहिँ माछा कटिङ हुन्छ हाम्रो। एउटा चाहिँ कसरी काट्ने यार? घामले कस्तो हानेको थिएँ, त्यही मात्रै बसिरहेको नि। ल मसला है गाइज, मसला माछाको पेस्ट बन्दैछ, मजाले चलाउ भन्छ। ल झैँ कहाँ झैँ आगो नबलेर तनाव भएको त्यही भएर चाउचाउ खोला हालेको, हिजोको पानीले चुटेर दाउरा आगो बलेन, गाह्रो भयो गाइज। भान्जे यता हेर न त, कस्तो लागिरह त?
मलाई एकदम लागेको छ एकदम।
रमाइलो लागिरह नि?
हजुर।
ओइ तँलाई कस्तो लाग्यो?
ए रमाइलो भइरहेको मामा।
आमा त आकाश खतरा देखिया यार। हाम्रो भान्जा देवघरबाट आउनुभएको नयाँ भान्जा खोलामा माछा खानलाई, माछा र ढेँडो। ऊ आफैले खान्थ्यो खोलामा माछा र भात। माछा आज मामासँग चाहिँ माछा र ढेँडो खाने भनेर बगरमा खान्। मेरो लागि जलकपुर माछा, सर माछा उहाँले ल्याइदिने हो होइन भान्जा?
हजुर मामा,
हो नि। आज रमाइलो भए, घामले रिङ्गटो लाहा। ल भान्जा मसला पाक्यो, अब उस हालिदेऊ, टमाटर हालिदेऊ, झ्याप्प लाएर टमाटर हालिदेऊ। ल अब चल मजाले। देउघाटे कुक हो नि फेरि होइन भान्जा?
म त इन्डियन कुक पनि हो।
ए इन्डियन कुक पनि हो?
हजुर।
ए ल त्यसो भने त स्पेसल बन्छ होला नि त आज।
है।
ए तेरिको मैले सिकाउनै नपर्दो रहेछ त मेरो भान्जालाई माछा पकाउने तरिका यार।
अझै हाल, झोल हाल्ने हो, त्यति नै हाल। इन्डियन कुक भन्छ यार, नुन अड्कल्न जान्दैन, मामाले अड्कल दिनुपर्छ अनि के काम है गोदे भाइ।
ल
अनि हेत्तेरिका मेरो भान्जा माछाको अन्डा हाल्ने भने होइन, माछाको अन्डा हाल नि त।
हजुर।
लगाइ चाहिँ अघि अलिकति माछाको अन्डा पनि निस्केको थियो, त्यो पनि हाल्नु लाग्छ हाम्रो भान्जाले। ल यो चाहिँ माछाको अन्डा मजाले घोल भान्जा, डबल डबल त्रिबल त्रिबल खरो हुने भयो है।
ए अब नाकबाट रगत निस्किन्छ होला हौ।
निस्किन्छ। ल भान्जा माछा नै हालिदेऊ, एकैचोटि घप्पै हाल है। ल माछा नै हाल। माछा अघिको टक्क यी झ्याप्प बन्छ अब सही तरिकाले। ए मसला हाल्यो अघि। ल भयो, अब नचलाउ, अब नचलाउ, अब नचलाउ, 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 उति हाल। ल भान्जा टक्क पानी हालिदेऊ अब सर्र लाएर एकछिन उम्लिन्छ, अनि त्यसपछि हानिदिने। या सही बनायो यार मेरो भान्जाले यार, इन्डियन कुकले यार आज यार।
पऱ्यो नि।
ल अझ त्यो उत्यो डाडु ल्याऊ, डाडु ल्याऊ, म चलाउँछु हल्का। अब म चाहिँ एकछिन यसलाई ढाक्दैछु ट्याक्क लाएर। अब उम्लिन्छ, पाक्छ, खान्छ। आहा। ल गाइस पाकिसकेको छ माछा। ल अब चाहिँ ढेँडो बनाउनको लागि पानी सुरु है। 1 लिटरले इनफ हुन्छ कि यार। पिठो मिक्स मार्क्स हुँदैछ हाम्रो चाहिँ ढेँडोको लागि। ल बानमा च्वार्र हालिदिनु पऱ्यो भान्जा, अलिकति उम्लेको थाहा हुन्छ नि होइन।
हजुर
ल ओके, ल ढेँडोको बान आइसकेको छ है गाइस। ए लास्ट धुवायो क्या। ल भान्जा म झ्यामझ्याम पिठो हालिदिन्छु, तिमी उडाल है। ल सुरु गर। भान्जालाई ढेँडो उडाल्न क्या टुक्रुक्क बस न। हो त्यसरी हो नि यार, तरिका हुन्छ नि यार, ढेँडो बसाले ढेँडो पकाउने नि यार। ओके पिठो पुग्दैन। ओए ल गाइज है, ढेँडो पनि रेडी भइसकेको छ। ल गाइज ढेँडो चाहिँ पाक्यो, अब एकछिन ढाकिदिनु पऱ्यो। ढाकुन्जेलसम्म चाहिँ अब माछा अघि माछा फ्राई गरेको माछा खाने हो। ल टक्क टेन्ट मुनि बसेर उता खोला यता खोला, खोलाको नजिक होइन भान्जा।
हजुर।
ल गाइज है, अब चाहिँ सुरु गर्न लागेको हामी चाहिँ।
एकदम हो नि।
ल भान्जा तिमी पहिला टेस्ट गर, टक्क ढेँडो झ्याम्म डोबेर हानिहाल त स्टेटमा, छिटो फास्ट।
लास्टमा
झ्याम्म पोखेलाई बरु बोटोकैमा हाल झोलहरू। ल
ढेँडो पनि धेरै दिनपछि खायो भएर मिठो लाग्यो है मलाई चाहिँ।
मिठो लाग्यो। ल गर्दै त
दामी भयो।
हामी तल त कस्तो कालो देख्या, कालो कालो देख्या। ल गाइज है सुरु गरिदिनु पऱ्यो, कस्तो बनाएर ल सब चिज दामी बवाल।
दामी भयो।
ल अब सुरु झ्यामका झ्याम। ल केटा है सुरु गर है। ल ल्याङका ल्याङ। खोल्तीभित्र यस्तो चिज छ यी टक्क लाएर, यसलाई भन्छ अन्डा है। ए अन्डा
खतरा क्या।
कोदोको ढेँडो, कोदोको रक्सी अनि नारायणीको लोकल माछा खाएर गर्मी भएर पुरा उ सिस्टम मिलाएर होइन भान्जा।
बास अझ।
वा अझ माछाको झोल खोलामा यस्तो इन्जोय छ नि। घर जाने बेलामा एउटा माछा पर्यो, ए सिगाने माछा, यो त एकदम चिप्लो न चिप्लो हुन्छ होइन। ए एउटा माछा पऱ्यो। ल निकाल त कान्छा, निकाल त, छोडिदिनु मलाई ले, म आफै छोड्छु ट्याक्क हातमा ले।
आज कान्छ, आज कान्छ।
कहाँबाट छिरेस्? ल यो पनि अब घर जाने बेलामा एउटा छोड्ने फेरि। यो चाहिँ यो पनि पहिला पहिला त बेसरी पाउँथ्यो, अझै एकदम कम पाउँछ है। के जस्तो देखिन्छ अरे भन्दाखेरि ठ्याक्कै डल्फिन माछा जस्तो देखिन्छ नि गाइस, हेर्नुहोस् त्यही है, पुरै डल्फिन माछा जस्तो। यहाँ अलिकति घाउ भएछ डल्फिनको, सानो डल्फिन, सानो डल्फिनलाई पनि छोडिदिनु पऱ्यो। हजुर ओए पुग्लिकै गयो क्या हो? जा। ल अलिक गहिरोहरू छोडिदिउँ न। ल जा, पुरै भाँडा धस्काउँदै हो। ल गुड, छिटो जानुपर्छ। त्यसले चाहिँ बल्छी उठाउँदैछ, पारै पार पारै हाल्नुपर्छ। म चाहिँ अब यता थन्को मन्को लाउँछु। आजलाई हाम्रो भिडियो भ्याइयो, आजलाई इन्डिङ समाप्त। सामान पोको पार्यो, अब चाहिँ घरतिर होइन त भान्जा?
हजुर।
अब घरतिर घाम पनि लास्ट चर्को लाग्यो, 1 बजिसकेछ।
एकदम।
अब ल गाइज है, अर्को हप्ता भेटौँला फेरि कुनै ठाउँमा।